हेलो हेलो साथीहरू, आबुधाबीबाट हजुरहरूलाई योगेन ब्लगमा स्वागत छ। मेरो युएईको भिसा लाग्यो, अब केही दिनमा म नेपाल छाड्दैछु भनेर पुरै साथीहरू नेपालमा चाहिँ एक्साइटेड भइराख्नु भएको होला। तर नेपाल छाड्नुभन्दा अगाडि हजुरहरूले चाहिँ साथीहरू दुई चारवटा कुरा चाहिँ दिमागमा राखिहाल्नु होला। हेर्नुहोस्, आजभोलि मार्केटमा दलेहरूको कुनै पनि कमी छैन। विदेशको नाममा हजुरहरूलाई सपार्ने भन्दा पनि बिगार्ने मान्छेहरू चाहिँ मार्केटमा छाप छाप्ती छ क्या। नेपालबाट चाहिँ साथीहरू युएई आउनु अघि हजुरहरू चाहिँ कुन कम्पनीमा आउन लाग्नु भएको छ, साँच्चीकै हजुरहरूको दलेले, मेन पावरले जेन्युन काम गरिराखेको छ त? हजुरहरूलाई लगाइदिएको भिजा चाहिँ ओरिजिनल भिजा हो त? यो कुराहरू चाहिँ डिटेल्समा बुझ्नुपर्ने हुन्छ। यो चाहिँ बेसिक कुराहरूमा पर्छ। हेर्नुहोस्, म ठ्याक्कै अहिले युएईको राजधानीबाट हजुरहरूलाई चाहिँ यो ब्लगमा दुई चारवटा टिप्स एन्ड ट्रिक्सहरू चाहिँ सेयर गर्न लागेको छु। विदेश आउनु अघि हजुरहरूले चाहिँ त्यो कुरा दिमागमा राख्नु होला। हेर्नुहोस् है साथीहरू, फर्स्टमा हजुरहरूलाई कुन कम्पनीको भिसा लगाइदियो त मेन पावरले, हजुरहरूको दलेले, त्यो भेरिफाई गर्नु होला। यदि हजुरहरूको आफन्त कोही युएईमा हुनुहुन्छ भने, हजुरहरूले सक्नु भएन भने उहाँहरूलाई भेरिफाई गर्नु होला। उहाँहरूसँग हजुरहरूले सहयोग लिन सक्नुहुन्छ भेरिफाईको लागि। दोस्रोमा हजुरहरूलाई चाहिँ अब यहाँ आइसकेपछि त्यो कम्पनीले टाइममा सेलेरी पे गर्छ कि गर्दैन, एनुअल लिभको सेलेरी पे गर्छ कि गर्दैन, महिनामा कतिवटा छुट्टी हुन्छ, यो कुराहरू युएई आउनुभन्दा अगाडि हजुरहरूले चाहिँ नेपालमै बुझेर आउनु होला। तेस्रोमा साथीहरू, कम्पनीको सेलेरी कति छ र मन्थली टाइममा पैसा पे गर्छ कि गर्दैन, यो कुरा पनि बुझ्न जरुरी छ। यो पनि बुझ्नु होला। चौथोमा युएईमा साँच्चीकै त्यो कम्पनी छ त? भएदेखि कुन ठाउँमा छ? युएईमा सातवटा स्टेट छ, सातवटा स्टेटमध्ये कुन चाहिँ स्टेटमा त्यो कम्पनी छ, यो कुरा पनि बुझ्नु होला। आजको यो short and short tips and ट्रिक्सको video हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? भिडियो मन पऱ्यो भने ड्याङ्का ड्याङ भिडियोमा चाहिँ गएर लाइक गरिदिनु होला। मेरो युट्युब च्यानल चाहिँ फर्स्ट टाइम हेर्नु हुँदैछ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। एन्ड then साथीहरू, आजको लागि छुट्टी होला। See you then, bye.